साह्रै राम्रो देखिस् त यार हेर्नु।
लास्टै दुःख थियो अनि त्यही भएर म चाहिँ रोइदिएँ। हेलो एभ्रिवान, म चाहिँ भर्खर उठेको होइन, मैले कपालहरू पनि मिलाएको छैन। सो मेरो न्यु डे न्यू ब्लगमा हजुरलाई स्वागत छ। छ्या कति नराम्रो देखेको। सो आज चाहिँ भर्खर उठेको साथीहरू, म कति बज्यो अहिले? 10 बज्यो, 10 बजी उठेको। सो मुख पनि भर्खर धोएर आएँ मैले। अनि मेरो चाहिँ कपाल यस्तो हालत छ, बेहालत। सो आजको चाहिँ ब्लग मेरो घरको बन्छ, किनभने आज ओभर भन्दा नि ओभर गर्मी छ, बाहिर जानु जस्तो पनि छैन साथीहरू, हजुरलाई पनि थाहा छ राम्रोसँग। अनि मेरो रियल थोपडा, मेरो रियल थोपडा गाइस यस्तै छ होइन, म ब्ल्याक यति नराम्रो छु। सो आजको चाहिँ मेरो घर सफा गर्नु छ, किनभने त्यही भएर म पसल नगएको। आज घर सफा गर्नुपर्ने छ। सो हजुर अनि म मिलेर घर सफा गर्नुपर्छ। ओके गाइज, पहिला चाहिँ म कपाल मिलाउँछु साथीहरू, त्यसपछि काममा लाग्छु फटाफट पारेर। सो यति गर्मी छ, पङ्खा लगायो भने अहिले भोइस सुनिँदैन मेरो होइन, त्यही भएर मैले पङ्खा बन्द गरेको छु। अनि मेरो त्यत्रो रियल थोपडा नदेख्ने मान्छेलाई भन्दैछु है, मेरो रियल थोपडा यस्तै हो होइन, रियल थोपडा पनि राम्रै छु म। म सुतेर मेरो बिस्तारा पनि पट्टा छैन, बेहालत छ मेरो बिस्ताराको। ल साथीहरू, मेरो चाहिँ कपाल भइसक्यो। I'm real थोपडा। चल साथीहरू, मेरो चाहिँ काम स्टार्ट हुन्छ। अनि म चाहिँ आफ्नो वाचिङ टाइम कसरी पुगाएँ भनेर भनिदिन्छु, देख्न सक्नुहुन्छ। आफ्नो भिडियो चलाएर छोडिदिन्छु मम्मीको मोबाइलमा। यति बाठी यति बाठी बन्द गरिदिन्छु साथी मेरो मम्मीको मोबाइल। सो रुमको हालत क्या ब्युटिफुल भएको छ, माथि पनि देख्न सक्नुहुन्छ, तल पनि देख्न सक्नुहुन्छ। अनि मेरो बिस्तारा सुतेको बिस्तारा देखाउँछु साथीहरू हजुरलाई। म चाहिँ मेरो बिस्ताराको हालत यसरी सुत्छु म राति लडी बढी लडी बढी गरेर मेरो बिस्ताराको हालत। सो भयो त, म यसरी सुत्छु। अनि यो चाहिँ मेरो मम्मीको टी सर्ट आज मैले लगाएको, राम्रो देखेछ हौ। ए म ब्युटिफुल तै छु यार साथीहरू। चलो स्टार्ट करते हैं हम काम, आप भी कर लेना, घर में साफ सफाई करना पड़ता है। यो मेरो बर्थडेमा आएको कपडा सबलाई थाहा छ, तर यो कपडा मलाई दिने मान्छेले मलाई साह्रै बच्चा सम्झेथ्यो क्या हो, यति सानो दिएछ कि के भन्ने, घुँडाभन्दा माथि आन्छ सुरुवाल। अब यसलाई के गर्नु पर्यो भन्नुहोस् न मलाई। यसलाई अब मेरो दिदीलाई भन्छ ठ्याक्क पारेर माइली दिदीलाई। सो माइली दिदीको लागि हो, मेरो दिदी आउँदैछ, त्यसको लागि सजाएर राखिदिन्छु यो। त्यसलाई फेरि यसको बादमा फेरि मैले कपडा मगाउने फेरि साथीहरू म नेक्स्ट भ्लगमा देखाउँछु, त्यो आइपुग्यो भनेपछि है। अहिले चाहिँ यो टक्क लगाएर मिलाएर राखिदिन्छु म, त्यसलाई आएर पुरानो जस्तो नलागोस्। नयाँ हो, मैले एकचोटि पनि छिराएको छैन, छिरा नि त, त्यही पनि यता फाल्दा उता फाल्दा पुरानो जस्तो देखिसक्यो कि साथीहरू। त बाटेको पनि म अब यो सस्तो दिएर महँगोवाला कपडा किन्न फाल्छु। ए अहिलेको जमानामा बाठो नहुने को होला र होइन साथीहरू, सबै बाठो हो सबै। अनि यो चाहिँ यो पनि मेरो बर्थडे गिफ्ट हो, सबैलाई थाहा छ मेरो ब्लग हेर्ने जतिलाई। यसको चाहिँ सिलाउन म जान्छु, अब कहिले जान्छु, लुङ्गी अनि चोलो थाहा भएन। फटाफट काम गर्नु पऱ्यो साथीहरू, त्यसपछि खाना खानु पर्नुपर्छ। फाइनली मेरो कमरा भइसक्यो, नाच्नुपर्छ। फाइनली भइसक्यो सफा, धेरै सफा त गर्दैन मैले, अलिअलि सफा गरेको साथीहरू होइन, बिस्तारै सिस्तारै मात्रै मिलायो। सो खतम। अघि मैले बिस्तारै कस्तो हालत बनाएको थिएँ, अहिले चट्ट पारेर मिलाएँ मैले होइन साथीहरू। सानो रुम छ, सामान भने यति धेरै छ, अझै भन्ने छैन, अझै अर्को कमरामा पनि छ। सो मेरो रुम मिलाइसक्यो। अब मलाई यो भोक त लाग्छ नि, त्यही पनि सब फ्यामिलीहरू खाना खाँदैछन्, म पनि जान्छु खाना खान। साथी म त मुभी हेर्दै थिएन, अनि म त मुभी हेर्दा हेर्दा रुन्छु नि फेरि म त, खतरा खतरनाक हो साथीहरू, खतरनाक। के साह्रो होला।
एकछिन काम भ्याएर झन् मुभी हेर्छु भनेर आँटेको, त्यहाँमा झन् कस्तो दुःख दुःख आएर आँखाबाट आँसु पो आइछ। छ्या, कस्तो बेइज्जती हो यार, रुन्छु यार म त। छ्या, यस्तै हो साथीहरू, म चाहिँ सानो सानो कुरामा रुन्छु। अनि म चाहिँ मुभी हेर्दै थिएँ, त्यो मुभी लास्टै दुःख थियो, अनि त्यही भएर म चाहिँ रोइदिएँ। अब सो बहिनीलाई भनेर यसो अब कति बज्यो अहिले चाहिँ, कति बज्यो थाहै भएन। अनि एकछिनमा फेरि म बहिनीलाई लगेर यसो बजारतिर जान्छु। आजको मेरो भिडियो कम्प्लिट गर्न थियो, बट भएन, किन भन्दाखेरि आज मलाई सुरै आएको छैन, अनि मलाई जाँगर पनि आएको छैन भिडियो बनाउने, त्यही भएर आज पनि हुँदैन, फेरि भोलि हुन्छ क्या हो सायद। त्यही हो, कस्तो रोइदिएँ म। छ्या, यस्तो रुन्चोडी पनि छु है म साथीहरू। कतिजनाले भनेर ए स्ट्रङ छ भनेर, स्ट्रङ छैन साथीहरू, मेरो मन त यत्रै यत्रै छ। म चाहिँ बहिनीलाई भनेर फेरि हेरौँ कहाँ हुन्छ, आजको भिडियो कस्तो हुन्छ हेर्दै जाऊँ, मलाई पनि थाहै छैन। I don't know साथीहरू। ल एकछिनमा भेट्नुपर्छ, बाई बाई। हामी चाहिँ घर लाग्यो, म चाहिँ है यो चाहिँ कहाँ घुम्न होइन, म चाहिँ यसलाई छोड्न लाग्यो। स्कुटी लगाएर जान्दिनँ क्या, त्यही भएर म जस्तो थियो त्यस्तै आएँ उकियामा। यो स्कुटी चलाउँदै छु, म चाहिँ जस्तो थियो त्यस्तै आएँ। मेरो चाहिँ दिन छैन क्या घुम्ने, म बुढी भएँ क्या, अब यिनीहरू भर्खर बुढाबुढी हो नि त्यो घुम्न जान्छन् साथीहरू। कति कालो देखेको म। कामले जाल्ला अरे मेरो बहिनी, कामले ब्लगर भनेको यार बेइज्जतीहरू यहाँ हालत बेहालत छ। झन् हाम्रो रोड बनेर चाहिँ आज पनि हेर्नु दामी बनेर क्या। एभ्रिवान, मेरो चाहिँ बहिनीलाई छोडिहालेँ होइन, बाबा त नि तिमी चाहिँ कहाँ घुम्न जाने अरे खोइ थाहा भएन, घुम्न पनि सामान लिन पनि जाने भन्दै थियो। अनि त्यसपछि मैले त्यसलाई छोडेर अनि म चाहिँ चल्दिएको। मेरो काम चाहिँ अब घरतिर छ होइन, म पनि जान्थेँ होला, तर फेरि तिनीहरू कहाँ कहाँ जान्छन् कहाँ जान्छन्, बुढाबुढीहरू चाहिँ मलाई झ्याउ लाग्छ क्या, त्यही भएर। अनि गर्मी पनि छ अहिले त, मौसम यस्तो शीतल छ, हामी पनि हाम्रो ग्याङ अलग हुन्छ क्या, तिनीहरूको ग्याङ अलग हुन्छ। त्यही भएर मैले चाहिँ केटीहरूलाई भनिन्छु अहिले यसो खोलातिर जानुपर्छ हामी चाहिँ घुम्न। सो म चाहिँ चल्दिएको साथीहरू। एउटा कुरा चाहिँ राम्रो हो क्या, यस्तो ओभर गर्मी भएको थियो होइन साथीहरू, पापै भएको थियो गर्मी भएर मलाई होइन सबलाई। अनि पानी पऱ्यो, अब त शीतलो हुन्छ। अब त म भिडियो बनाउन पनि जान्छु होला, तर अब त बन्द भए पनि हुन्छ, रातभरि पानी आओस् क्या बरु, अहिले त बन्द भए पनि हुन्छ साथीहरू। म चाहिँ जाने भनेर प्लान बनाएँ, त्यही हुन्छ। यसले पनि भावै खायो है साथीहरू, भिडियो बनाउन आइज भनेर यस्तो तसँग जेलिसा राइडर आएको हो त भिडियो बनाउनु, तँलाई भाइरल बनाउन साला टेर्दै टेर्दैन भने यसले मलाई आमा सुनिन्छ कि सुनिन्छ तैँले? म यति डर लाग्दो छु यार, गाईगोरु पनि डरले तर्सिन्छ नि त हौ। ल साथीहरू, म चाहिँ हिँडिदिएको है साथीहरू। अन्त जल्दी आउनु भन्थ्यो, झन् पानी आयो यस्तो भयो। अब जान्छौँ हामीतिर घुम्न। यस्तो मौसममा त गइहाल्नुपर्छ, फोटो हालिहाल्नुपर्छ। हेलो हाई हाई भन्नु भन्नु त मैले चाहिँ हेलो अरे। ल गाइस, हामी चाहिँ अहिले पुग्यौँ खोलाको ढेकीमा टक्क लगाएर। हाम्रो जाने ठाउँ भनेको यही हो। हामी चाहिँ अलिकति रमाइलो गर्छौँ, अनि त्यसपछि घरतिर चल्ता मौसम राम्रो भएर हामी चाहिँ फोटो खिच्न आएको। अगाडि हेरेको त केटाहरू टन्नै रहेछन्। यहाँ केटीहरू रेडी हुन लागि पोज दिन लागि एउटा बाल मिलाउँदैछु, एउटा यहाँ बाबै न बाबै न, मान्छे पनि तर्सला नै तँलाई देखेर भनेर। ला हेर गाइस, कोही अब केटीहरूलाई चाहियो केटा भने चाहिँ भनिहाल्नु, हाम्रो सिङ्गल बोय लाग्छ किन क्या सिङ्गल जस्तो।
सिङ्गल बोय होइन के भन्छ?
साँच्चै केटीहरू पटला नै अन्ची हेर है, केटा होइन है केटी हो साथी, केटी केटी हो कि केटी छ भने भन बरु।
के छ भनेपछि मात्र यता फर्क्यो त नै, तिमीलाई भनेको कि यता फर्क्यो डार्लिङ भनेको।
के भनेको हौ डार्लिङ हो चाहिँ?
डार्लिङ
म त साह्रै ह्यान्डसम आएन र।
ह्यान्डसम त छ यार तिमी, ह्यान्डसम त छ तिमी।
साह्रै राम्रो देखिछु त यार यहाँ मोबाइलमा।
ह्यान्डसम छ यार, तर खै जतादेखि हेरे पनि नि
होइन, साह्रै राम्रो देखिरहेको क्यामेरा, मोबाइलको क्यामेराले हो कि घामले हो कि मौसमले हो कि होइन, म बुझ्नै सकिनँ।
ह्यान्डसम हुनुहुन्छ हजुर त। ए यार बर्थडेको दिन
भन्न भन्न
दामी
ए जसरी पनि बाटो चिन्दैन चिन्दैन भन्न, चस्मा लगाएर म चिन्दैन भन्न।
को
माग्दैन छिटो हुन्छ।
कौन है भाइ, हम ना चिन्ते पहचानते लिगल।
ह्यान्डसम देखेपछि सधैँ यहाँको केटीले
म त सिक्किमको मारी जस्तो।
बालाजी बालाजी भन्दा अब झन् ह्यान्डसम देखिन्छ। अब त टिकटक बनाएको पऱ्यो यसले, आज स्टोरी फुल गर्छ आफ्नो मोबाइलको।
मेरो मोबाइलमा 22 वर्ष
चटक हेर न यहाँ, आमै एउटाले म ह्यान्डसम देखिन्छु भनेर टिकटक बनाएको बनाइछ यार। ची फुस्की गयो यार।
चस्मा बिना
मलाई त्यसलाई देखेर हाँसो लाग्छ कि।
होइन, यसले स्टोरीमा के एउटा होइन 5-6वटा हाल्छ स्टोरीमा पनि।
सही हो भने यसको टिकटक हेरेको थिएँ मैले, नानीसँग पनि टिकटक गरेर हालेको थिएँ, मेन्सन गरी गरी।
अनि मेरोसँग के
भयो त धेरै ह्यान्डसम देखिचिस्।
म यसरी हिँड्ने। आज म कसरी हिँडेको छु थाहा छ?
कसरी हिँडेको थिइस्?
समात्न।
यसको हिँडाइ हेरौँ न, मोडलमा त जान्ला नि।
आज मैले आज यो पनि यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ, तल्लो लगाएको थिएँ,
अँ अँ
मेरो टी सर्ट हेरेर घर बस्दा लगाने भनेर कालो बनाइदियो यार।
तल्लो लगाएको थिएँ होइन, यो गरेर हिँड्थेँ।
कहाँ कहाँ हिँड्थ्यो यसरी मर्निङ वाकमा?
म त्यहाँ नै मोबाइलमा टिकटक बनाएको थिएँ कि।
अँ कि मोडलिङमा त जान्ला नि त यो यो गर्दै।
अझै तल लगाएको थिएँ मैले यो प्यान्ट, अझै यहाँ तल लगाएको थिएँ, अझ
भनेको के बेलौरीको ट्यापे भने के हो कि?
ए होला होला,
तल लगाएको थिएँ, तल लगाएर यस्तो झुन्डाएर
धेरै तल गऱ्यो भने त हेर तेरो बाटो चल्छ।
होइन भित्र त्यो उवाला के भन्छ अरे निका
केटा हो कि केटी हो भने थाहा भइहाल्थ्यो। धेरै तल भएको त झन् झन् ठिकै तल गरेर रहेछ। अब त्यही भने तल गरेको थियो, तल गरेको थियो अरे यहाँ।
ऊ
हिँड्न मौसम दामी देखेको छ त्यहाँनिर, हरियाली पनि कति दामी छ। ल फुरफुर फुरफुरी उड्डी।
मैले टिकटक बनाएको हेर्न नि पाइनँ यार।
आज मौसम तर राम्रो बस्यो यार होइन, साफा भयो। ल जल्दी आओ। ए बाबा कति कालो देखेको गोरो देखिन्थ्यो त, कालो देखिन्थ्यो म आएको छ हेर्नु त्यहाँ। साँच्चै त अहिले ह्यान्डसम देखिन्छु हेर, कालो देखिन्छु यार।
अघि न मात्रै गोरु देखिगयो के के म लगाइन्छु त भ्लगमा हल्का राम्रो देखिन्छ।
हेर ए यताबाट बल्ल गोरु देखेको।
ए ले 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 राम्रो देखिन्छ, ले हट।
अँ ले अब राम्रो देख्यो बल्ल।
त्यसलाई होइन, त्यसलाई पोज दिएर बसी अगाडि हेर्नु न।
के गर्छु त्यसले? मेरोमा 50% चार्ज थियो अहिले यिनीहरूले अझै पनि फोटो खिच्दै पुगेको छैन, मेरो चार्जिङ भइसक्यो। अझैले चाहिँ पोज दिएছি। ओ खतरनाक देखेছি यार, हेर त यहाँ। ओ यार खतरा देखेছি यार।
म पनि यही पोस्ट गर्छु अब।
19% चार्ज भइसक्यो मेरो, यिनीहरूको पोज खतम भएको छैन, अझै पोज दिँदैन यहाँ। एक्सनको ऊ अर्कै। अब यिनीहरू खोलाको ढिकमा पुगिहालेँ माथिबाट होइन, बन्दादेखि तल पुगिसकेँ फोटो खिच्न लागि। कच्चै जाउला है केटीहरू भनिदिन्छु सिधै सिधाहरू।
कसै जान्न भने।
ला कति गोरो देखेछ नि यार यिनीहरू त, टिलिक्क हेर्ने यहाँ, टिलिक्कै टल्केछ नि यार। गो ऊ शाहरुख खानको गर्न। मम्मी कसम हेर गाइस, फाइनली हामी चाहिँ पुगिसक्यौँ घरमा। म चाहिँ अहिले साथी घरमा छु होइन, केटीहरू गयो आफ्नो आफ्नो घरतिर। अनि त्यहाँदेखि मेरो बेबी पनि जाने अरे घर, मेरो घर। सो त्यही भएर चाहिँ उसलाई वेट गर्छु, त्यो चाहिँ काम गर्दैछु, कुटीसुटी काट्दैछु। सो त्यसपछि म घर जान्छौँ।